फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा। अहिले चाहिँ म धरानमा छु। म धरान हिजो आएको भने भर्खर सुतेर 10 10:30 भइरहेछ, भर्खर सुतेर उठेको। हिजो आएर रातभर घुमघाम गर्दा गर्दा अब सुताइ त्यस्तै लगभग 4 बजीतिर भयो। भर्खर सुतेर उठेर छु भने अब चाहिँ भानुचोकतिर हाम्रो केटाहरू पर्खिरहेछ। बिहानदेखि कति फोन आइसकेको छ, अब केटाहरू चाहिँ पर्खिरहेछ। भानुचोक गएर एकछिन खाजा खाएर त्यसपछि अब आजको धरानमा हेरौँ के कता जाने, अब केही फिक्स चाहिँ छैन, यतै जानुपर्छ भनेर। अब त्यहाँ प्रेस मिटहरू पनि छ, त्यता पनि जान सकिन्छ, नभए जता पनि जान सकिन्छ। अब केही फिक्स छैन। अब धरान जस्ट तपाईँहरूलाई आज चाहिँ जस्ट यो घुमघाम गरेको, दिनभरि कता के गर्दैछु भनेर आजको ब्लगमा चाहिँ त्यस्तै देखाउनेछु। यो चाहिँ भोटेपुल चोक भयो भने अगाडि हाम्रो भानुचोक छ। भानुचोकमा चाहिँ बसिरहेछ, पर्खिरहेछ हाम्रो नवीन सरले।
जाने हो पुलिस स्कुल जाने हो क्या, पुलिस स्कुल।
जाउँ न त, यहाँ चाहिँ राख्न दिन्छ बाइक?
अब यहाँबाट जाने हो, यो बाइकमा जाने हो, यो बाइकमा जाने।
अँ जाउँ न त्यसमै,
ए म पुलिस स्कुल जाने गर्ने, जाने गर्नु। अनि भरे त्यहाँ कोही छैन भने
ल बसौँ। तरिका
पत्रकार मेरो मिडियामा आजबाट आबद्ध हो।
यहाँदेखि छिरौँ, अलिक सार्न मिल्दैन तँलाई,
दया ओ खै अलिकति
सिधै जाने।
नेपाली मौलिक सङ्गीत र आधुनिक।
हामी कहाँ जानु लाग्यो अरे?
हामी पुलिस स्कुल
कहाँ छ त्यो चाहिँ?
माथि।
त्यही छ आज प्रेस मिटिङ, त्यही छ प्रेस मिटिङ।
भोलि फुटबल छ क्या त्यहाँ
अँ ए ल ठिक छ।
भेट्नको लागि।
ए हामी पुलिस स्कुल जाँदै पुलिसलाई भेट्न होइन? ड्रोन चाहिँ ल्याउनै बिर्सेँ क्या, राति राखेको, कस्तो ड्रोन बिर्सेँ फेरि। कहाँ निकै माथि हो,
माथि
अब यता त भेटेर जाने बाटो होइन यो।
श्रम सांस्कृतिक पार्क गएको छ कि छैन? गएको होला नि त।
अँ छैन,
र ड्रोन लिएर आएको जानुहुन्छ ड्रोन।
अब ल्याइन के गर्नु, कस्तो बिर्सेँ क्या त्यो रुममै। केही छैन, अब फेरि फेरि हानौँला। यो के आर्मी क्याम्प हो? नेपाल प्रहरी कार्यालय यहाँ हो।
यहीँ हो स्कुल त, स्कुल यहीँ हो, यहीँ हो।
ए यसमै जानु
यहाँ सोधौँ न अब कहाँ अझ अगाडि
अझै अगाडि?
यहीँ छ आउँछ, यहीँ छ सोधौँ।
सोध नि त पहिले, ल सोधेर भित्र लाउनु।
ल म सोधिहाल्छु ल।
ओ ल निस्किन्छ ए म अँ अनुहार चाहिँ होइजास् होइन।
आउनु न तपाईँको
एउटा फर्स्ट भेटघाटमा, फर्स्ट टाइम पुलिस स्कुलमा भेटघाट भएको
पुलिस स्कुलमा हामी
देखाइदेऊ पुलिस स्कुलको यस्तो छ भनेको धरानमा।
हाम्रो चाहिँ। म यता नवीन,
ग्राउन्ड चाहिँ तलतिर रहेछ नि होइन, त्यहाँ पो गेट त त्यहाँ राखेको थियो।
तल डिआइजी क्लब। सो अहिले चाहिँ हामी कहाँ आएको छौँ भने पुलिस स्कुल आएको छौँ। पुलिस स्कुलको यो भित्र भाग तपाईँलाई देखाउँछु।
नयाँ क्यामेरा, नयाँ मान्छे, उद्घोषक। हामी चाहिँ।
राम्रो छ नि, कस्तो फिल भइरहेछ पुलिस स्कुल छिर्दा?
मजा। यो त मेरो डेली रुटिन हो नि यो त।
यहाँ त फर्स्ट टाइमै हो नि त छिरेको त।
यहाँ फर्स्ट टाइम मात्र मेरो ठाउँमा चाहिँ
अनि कस्तो डेली रुटिनहरू फेरि होइन, उसको भ्लग गर्ने त डेली रुटिन हो, I know होइन, तर वा फर्स्ट
मेरो नभए मेरो चौकीमा क्या इलाकातिर डेली रुटिन।
इलाकातिर अब उसको
यो चाहिँ खोलेर नर्मल वे जाने।
हाम्रो रवि दाई पनि हुँदो रहेछ यहाँ, नमस्ते गरिराख्नु भएको छ।
भर्खर निस्किनु भएको छ।
भर्खर चाहिँ निस्किनु भएको दाई। दाई पनि अहिले त तीव्र गतिमा हुनुहुन्छ नि। आमा
निस्किन्छ फेरि भित्र जान्छ, अत्तो पत्तो छैन मान्छेको पनि।
निस्किने भित्र जाने दाईको त कहाँ मामालाई घर हो नि,
अहिले कता आउनुभएको? घर आउनुभएको अहिले?
अहिले त घर आउनुभएको यसो। अब
अब फेरि गइहाल्नुहुन्छ मामा।
कति दिनको लागि घर आउनुभएको दाई?
एन्ट्री गर्नु पर्दैन।
सो गाइस पुलिस स्कुल धरान छ, बेस 6देखि ए 5देखि 6 त्यति मात्रै रहेछ
बेसिक लेभल
यहाँ चाहिँ यो सानोदेखि स्टार्ट हुन्छ पढाइ चाहिँ।
केटाकेटी।
5देखि।
उहाँ यो भवनभित्र होइन हामी जाने, यो घरभित्र, निलो घरभित्र, निलो घरभित्र चाहिँ हामी जाने हो।
नेपाल पुलिस स्कुल धरान जाने हामी चाहिँ।
म हेर्छु नि अभि फेरि एकचोटि हाट सानो भएको मान्छेले ए
होइन, मैले राजसभा गरेर पठाउँछु भनेको थिएँ त हौ।
फेरि एकचोटि
नाच्न आउनुभएको?
होइन। अब
हेलो,
बाई बाई। अब
दाइ नमस्कार।
बसौँ न, हाम्रै लागि होला त यो कुर्सी।
खै कुनै आउनुभएको रहेन।
दाइ त्यहाँ हामीले चाहिँ इन्ट्री गऱ्यौँ कि, तर तपाईँले चाहिँ इन्ट्री गर्नु भएन क्या, किन दाइ?
हामी भएपछि किन चाहियो? अनि हामी भएपछि अरू किन चाहियो?
मलाई लागेन
छिटो म आइपुगेँ,
भन्नु न, हामी भएपछि किन चाहियो?
अनि हामीलाई चाहिँ किन लाग्यो त अरे?
के जान्नु।
दाईको
अनि मास्कमा
ब्रान्डै फाल्टै हो अनि।
नकाब लाएर आइरहेछ ऊ। अनि अब
गाह्रो छ।
है दाइ अलिक चिसो चिसो लागिरहेको छ नि त, त्यही भएर।
नकाब लाएर आएकाले होला।
के? हेलो, गरेको
तपाईँले इन्ट्री गर्नुभयो त्यहाँ हो कि? ए खुसी लागेको थियो, उहाँले पनि गर्नु भएन। ए उता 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 गाइजहरूले बोलाउँदैछ मलाई फेरि। अब तपाईँ कि तपाईँलाई बोलाएको?
को
मलाई हो नि।
मलाई त बोलाउँदैन को, अब मलाई त अब के माथि माथि नै जाऊँ अरे त नि।
उड्यो है कहाँ कहाँ, ज्याकेट खोल्नु
अब चाहिँ भयो। ए ल
ज्याकेट
पर्यो।
म ठिक्क हुन्छ यतातिर।
स्याकेट हाल्दैन के हो? भयो ल छिटो गरेन
ल
के सबैले हेर त ज्याकेट खोलेको किन?
ल भ्लग चाहिँ
ओए बा के के त्यो अरू पनि खोलिदेऊ कि भनेर।
यो त भ्लगमा आएको छ कि?
रेकर्ड छ?
काटेर हालिदिन्छ अब तपाईँलाई ट्याग गरेर काटेर हालिदिन्छ।
मेरो ज्याकेट नखोल्नु, मेरो ज्याकेट नखोल्नु।
खोलिन फेरि एकचोटि डाइलग हाल्यो।
सर स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
धन्यवाद, सन्चै छु।
सन्चै हुनुहुन्छ?
सबैले सब्सक्राइब गरिदिनु होला भनिदिनु न।
सबैले सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला।
र सबैले सब्सक्राइब गरिदिनु होला। भ्लगको नाम चाहिँ के भयो?
तपाईँले भन्नु पर्दैन, उहाँले भन्नु,
सङ्केत राई।
सामकेत राई भ्लगलाई सबैले कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर
फलो गरिदिनु होला।
अनि मेरो त आएन त।
गरिदिनु होला।
ए आहा भाइ भाइ यहाँ फोटो खिच्नु,
असिसा पाउनु भयो त।
तिमी जे पाए त्यही फटाइ मान्छे। साङ्केत भनेको चाहिँ थर होइन, नाम हो।
मेरो फोटो खिच्न यहाँ
त्यही भयो भित्र रेडी
गयो यो भाइ फेरि। अनि यसलाई स्टप गर्नु चाहिँ कुनले अनि मर्छ त।
ए माथिको फेरि त्यसलाई।
हेर्नु त
हेर न, म अब औषधि खाएर म हाइट बढाउँछु। सबैले हेप्यो सर, सर मलाई सबैले हेप्यो।
के छ?
ठिक छ। अनि नहेर्नुलाई त अलिक हाइट बढाउनु पर्छ नि त।
तपाईँको हाइट ठुलो भएर चाहिँ के चाहिँ गर्नुभएको छ? यहीँ हुनुहुन्छ त। होइन यतै
गोपाल आएन
सातौँ कोशी प्रदेश अन्तर्विद्यालय डिआइजिपी रनिङ फुटबल प्रतियोगिता 2082 मूल समारोह समितिका संयोजकज्यू तथा यस विद्यालयका समादेशक प्रहरी निरीक्षक सुरेश कुमार हायुज्यू हुनुहुन्छ। त्यस्तै हामीमा यस विद्यालयकी प्राचार्य मनिका सुब्बा राई पनि हुनुहुन्छ। त्यस्तै हामीसँग यस विद्यालयका स्पोर्ट्स कोअर्डिनेटर तथा खेल प्रशिक्षक सागर कार्की सर पनि हुनुहुन्छ। र सर्वप्रथम म आजसम्मको सम्पूर्ण प्रगति विवरणलाई साझा गरिदिन निम्ति म यस प्रतियोगिता मूल आयोजक समितिका संयोजक समादेशक प्रहरी निरीक्षक सुरेश कुमार हायुज्यूलाई आग्रह गर्न चाहन्छु।
क्षेत्रगत हिसाबले नि यहाँ चाहिँ बाहुल्यता हाम्रो राई लिम्बू भएको हुनाले त्यसलाई अलिकति प्रायोरिटी दिएर त्यस्तो झाँकीहरूको व्यवस्था गरेका छौँ हामीले। त्यस्तै सांस्कृतिक नृत्यहरू विद्यार्थीको र पुङ्से देखाउने कार्यक्रम पनि हामीले समुद्रघाटलाई चाहिँ अलिकति त्यो कार्यक्रमलाई अलिकति आकर्षक बनाउने हामीले कोसिस गरेको छौँ। त्यसमा यो चाहिँ यो हाम्रो खेल मैदानलाई अलिकति हामीले बनाएको छौँ। हामीले पहिला भनेको हौँ हजुरहरूलाई, यो चाहिँ हाम्रै नेपाल प्रहरीको।
भ्लग।
भयो भयो।
अब हाम्रो यो यहाँको प्रेस मिट सकियो गाइज होइन। अब हामी त कहाँ जाँदैछौँ भने सुनसरी उद्योग वाणिज्य सङ्घ, त्यहाँ पनि प्रेस मिटै छ। हाम्रो खतरा पत्रकारहरू आउँदैछन् पछाडि। म त जोतको पत्रकार हो तर यसो भन्दिनँ। आधी निस्किसकेँ, आधी आधी दाइ के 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 भएर झगडा गरेको
विज्ञापन माग्ने अलिक सिस्टमेटिक हुन्छ होइन।
दाइ? केही बोलिदिनु पऱ्यो दुई शब्द होला सर मेरो भ्लगमा।
के भन्नु, अब हामी त आधिकारिक मान्छे।
एक झापड खान्छौ
थाहा छ कि छैन त तपाईँकै गाउँमा होला त्यो फुच्चेलाई भ्लग गर्दा फेरि यसरी यसरी फेरि तपाईँलाई नि तपाईँलाई नि फेरि त्यसरी नै फेरि पक्रेर कस्तो हुन्छ फेरि,
होइन, हानिन्छ त्यो त। यो यस्तोबाट खिच्नेवाला विश्वासै लाग्दैन, कहीँ आउँदैन यो।
कहीँ आउँदैन होइन। भरे तपाईँ भाइरल, दाइलाई भाइरल है साँच्ची भनेको।
प्रिङ गर्दा यो भाइले गर्दा अस्ति गेम हार्यो, ठिकै टिम पुऱ्याएको भएर त टिमै छैन नि, अब नजान्ने मान्छे राख्नु पऱ्यो एकजना।
म राम्रो खेलाडी हो क्या। दाइ कहाँ छ बाइक? दाइ कहाँ हो? सुनसरी उद्योग वाणिज्य सङ्घ हो? अनि रश्मि दिदी खेल्नु भएन अस्ति फुटबल?
म के फुटबल खेल्ने मान्छे जस्तो लाग्यो यहाँ भोलि फुटबल छ।
अनि टिम्पू के भयो अरे?
Rashmi Didi can play wrestling.
Rashmi दिदी नखेलेको अरे नि त, अनि त्यही भएर हारेको अरे क्या।
Wrestle with someone and strong enough to compete.
Media बाँच्यो भने मलाई केही छैन, नभए पनि केही छैन।
सो अब चाहिँ म गेटबाट बाहिर निस्किँदैछु, अब जाने रश्मि दिदी यसरी छिरे स्कुल।
हामीलाई चाहिँ गाह्रो छ क्या, म त्यही भएर आजकल त नि धेरै हिँड्दिनँ नि।
कहाँ कहाँ सुनसरी उद्योग वाणिज्य सङ्घ? तपाईँ को हो अरे दाइ? यता हेर्नु न के लगाएको ए दाइको के छ अरे दाइ? कम्पनी छ नि तपाईँको, के त्यो पिनो?
हावा कुरा नगरेर यो राख प्रिङ गरेर।
ए भन्नु न छिटो, विज्ञापन गरिदिँदैछु झन् फ्रीमा। हेर न दाइ के छ अरे दाइ तपाईँको, भन्नु न ल। सबैले हात जोडेर सबैले मजाले भन्नु न, पुरा डिटेलै भन्नु न।
Phenyl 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 Harpic phenyl घर सफाइको लागि।
कन्ट्याक्ट नम्बर छोडिदिनु न तपाईँको।
ए छोडिदेऊ अहिले त्यो त्यहाँ त गरेको स्क्रिनमा राख।
साँच्ची जिस्केको होइन दाइ, लजाएको हेर नलजाउँ न दाइ छिटो न। सो गाइज हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भने फेरि पनि प्रेस मिटमा साथीलाई धरान घुम्नु बोलायो कि मैले प्रेस मिट गर्नु बोलायो क्या?
खोइ के बोलाएको, ठिकै छ त, रमाइलो भइरहेछ।
मैले घुम्नु बोलाएको साथीलाई, तर मैले प्रेस मिटमा मात्रै लिएर
एउटा सक्यो, अब फेरि अर्कोमा गइरहेको छु।
एउटा सकियो, पुलिस स्कुलको सकियो। अब सुन चाँदीको भाउ बुझ्नु जाँदैछौँ हामी चाहिँ। सुन चाँदी व्यवसाय सङ्घ सुनसरीले चाहिँ प्रेस मिट गराउँदैछ धरानमा, अनि त्यसकै लागि हामी जाँदैछौँ। कस्तो भइरहेछ त प्रेस मिट? फर्स्ट टाइम होइन यसरी प्रेस मिटमा हिँडेको, कस्तो फिल भयो त अरे?
अँ फर्स्ट टाइम राम्रै भयो, चिया बिस्कुट खान पाएँ, मजा आयो।
चिया बिस्कुट खानु पायो अरे हेर्नु न कस्तो।
अँ मजा आयो।
यहाँ त चिया बिस्कुट मात्रै दियो यार पुलिसले, होइन भने त अरूतिर त कस्तो खाजेर पनि दिन्थ्यो।
अँ यहाँ चिया बिस्कुटले भोक पनि लागेर त 10 बजी उठेर सिधै यतै आएँ, खाजा पैसा पनि बच्यो, जे भयो नि।
केटाहरू 10 बजी उठेको अनि अहिले आएको यहाँ।
सिधा प्रेसिङमै आएँ उठेर। यतै हामी जानुपर्ने।
अँ त्यो त हो, सिधै बाटो थाहा छैन, बाटो देखाउँदै लिएर जानुपर्छ।
यो के भन्छ, यो टाइट हुन्छ हुँदैन हौ, यो धेरै हल्लिरहेछ।
के अँ त्यो जङ्गल हानेको छ कि, तर माथि सनसासको पार्क आएको।
जङ्गलको त्यहाँको हानेको छैन मैले।
म त्यही भन्दैछु, मलाई बोलाउने गरी हिरो सोरुममा को आएछ भनेर।
आमामामा हिरो आएको नि हिरो सोरुममा। के छ आरामै हामी
के को लागि
होइन यत्तिकै
यहाँ साथीको खै यो के बिग्रियो अरे हौ त्यो यस्तो यस्तो होइन उयो अनि यस्तो गर्नु
भइसक्यो भइसक्यो, हल्का लुज थियो त, टाइट गर्नु भइसक्यो।
अनि त्यही भएर के छ
यस्तो यो किन आँटेको मान्छेलाई
अँ लास्ट टाइममा के त्यो लिएको।
होइन लिन एउटा मन छ भने आफ्नो सेटिस्फ्याक्सनवाला लिने हो नि त।
के
लिँदाखेरि यत्रो 5-6 लाख तिर्नु
लाइक
यही लिनलाई म आएको सबै ठाउँमा
अनि यो
किन यो र त्यसमा चाहिँ के फरक हो र?
यस्तो थियो, हाइट फरक छ, कलर क्या।
मलाई मन परेको यो होइन, यो लिन आउनुभएको हाइटले गर्दा मलाई हिचकिचाउनु भएको भनौँ न, अनि यो लिनुभएको
एक्सचेन्ज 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 हुन्छ। कति कति भाडा लाग्छ फेरि?
70
अझै भएन नगर्नु ल एक हप्ता पनि भएको छैन होइन, झिकेको कति भएर
10-15 दिन
15-20 दिन भइसक्यो उसको त।
भइसक्यो।
अझै अस्ति आएको चाहिँ हप्ता दिनमा उसको हाइट पुगेन अरे, भान्जाले लगिरहेको थियो मामाको लागि। हाइटले गर्दाखेरि उसलाई म सेटिस्फाई भएन अरे, म अर्को सानो चढ्छु भन्नाले हामीले 50,000 घटाइदियौँ। यो झन् एक महिना भइसक्यो। त्यो किलोमिटर कतिसम्म पनि भर पर्छ। उहाँ पुगेर आउँदा क्या
800 8 700 700 800 भएछ।
सेकेन्ड ह्यान्ड हो यो,
दुई
के को सेकेन्ड ह्यान्ड त?
परिसक्यो अब झन् फाइनेन्समा भइसक्यो।
नयाँ झिकेको होइन?
अँ
घट्छ क्या सोरुमबाट आज झिक्यो भने भोलि बेच्न आयो भने
तिमी चाहिँ हाइट घटाउन आएको हो, एक्सचेन्ज हान्न आएको हो?
अरे के बिल्ला भयो
होइन हो नि, एकचोटि सोरुमबाट झिकिसके पछाडि घट्यो क्या, सकिहाल्यो।
त्यो त सेकेन्ड ह्यान्ड भएको छ अरे।
अँ ल जाउँ ल।
के छ खाजा खाएको?
के खा, ए साँच्चै खाजा खान जाउँ यार, भोक लागिरहेछ।
अब 3 बजी होला खाजा खानुको लागि त। भर्खर खाना खाएर आएको म घरबाटै, त्यही भएर
के के छु र अब घुमघाम, अब
घुम्नु
रमाइलो छ। पार्टी माग्नु नि नयाँ बाइक।
पार्टी खा के खाएको?
पार्टी खाइसक्यो, हिजोदेखि खायो।
यहाँ खै त के भयो भन्ने हेर्न आएको क्या। ड्रोन लिनु जाने हो र हामी माथि जाऊँ ल।
अँ ड्रोन लिएर अनि जाउँ न रुम।
ल म्याडम बाई।
यहाँ त यसरी हल्लिएको रहेछ जाँड हो।
अस्ति बोलेको नि उसँग यसरी भेटेर म बोल्नु नि
ए हो र, यतै हुन्छ होइन, यता बाटो छ छ छ।
यताबाट छैन बाटो, तलबाट छ त्यो।
अँ ल जाउँ।
ए बाटो पुल भत्किएको छ क्या, यतैबाट छैन त बाटो भयो।
अनि यता छिरौँ न त यहाँदेखि। तिमी आउनु, म देखेको छु, बस।
हाइट नै अरे।
छ त पुगिरहेछ त। ल अब हाम्रो आज काम पनि सकियो, यस्तै हो। अब फेरि हामी चाहिँ अब कता कता घुम्न गइरहेछौँ।
ओइ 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 के लुचुक्क लत्किन्छ झन् मलाई देखाउनु
भ्लगमा हाम्रो धमला मिसलाई देखाउनै पर्छ
केही
ओके।
होइन, हाम्रो धमला मिस
ए ला एकछिनै
अहिले हेर्छु भने
होइन होइन, यो लाइट मारेको थिएन, खोल त नवीन।
होइन, ठिकै छ, देखिन्छ।
म उहाँको छोटो परिचय दिइहाल्छु होइन। उहाँ चाहिँ धरानको एकदमै चर्चित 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 व्यक्तित्व एवं पत्रकार हाम्रो उहाँको फेस हेर्ने बित्तिकै सबैले चिनिहाल्नुहुन्छ नि। चिनेको छ कि छैन? चिनेको छ नि होइन? चिनिसकेको छ ल।
सो एकदम धरानमा उहाँदेखि आउनुभएको छ। हजुरलाई र हजुरको जति पनि फ्यान फलोवर्स हुनुहुन्छ, भिडियो सबैले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई नमस्कार सेवा गरेँ। सो
एकछिन एकछिन एकछिन, यता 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 यतापट्टि। अम्बो यो के हो पछाडिको ब्याकग्राउन्ड?
के हो यो? यो भनेको चाहिँ धमला पोडकास्ट हो।
चिन्नुभयो? चिन्नु भएको छैन भने चिन्नु होला है।
सो सप्तरीको प्रतिभाहरूलाई चाहिँ अब यहाँ उजागर गरिने यो चाहिँ एउटा स्पेस हो।
धमला प्रकाश हो।
सो तपाईँहरू हेल्दी रहनु, मस्त रहनु अनि जाडो जाडो लाग्दैछ, न्यानो न्यानो हुनु होला, रुगामर्की नलागोस् मलाई जस्तो।
मलाई जस्तै नलागोस्, छिटै निको हुनु होइन। यता यता यता
अनि धरानमा कन्सर्ट हुँदैछ, नजिकै हुनुहुन्छ भने बाइकमा कति घन्टा, 3 घन्टा, 4 घन्टा, 1 घन्टा लु आउनु
1 घन्टा।
एक घन्टाको कन्सर्ट चाहिँ होइन, सन्जितालाई भेट्ने हो भने चाहिँ अलिकति यता यो हेर्नुपर्छ है।
पाउनु, मलाई भेट्नु पनि पाउनुहुन्छ।
अब सबैजनाले यो हेर्नुपर्छ।
ल छिटो आउँदैछ मेरो धमला पोडकास्ट, नजिक नजिक आइसक्यो।
ब्याक टु ब्याक आइरहेछ, ब्याक टु ब्याक।
ल
कुरै तपाईँहरूलाई चाहिँ हेर्नु, कसलाई हेर्ने क्या, कतिजनालाई हेर्ने यार, सस्पेन्स।
फुर्सद नभन, अहिले सस्पेन्स हुनु।
ल उहाँले अब नभन भन्नुभयो एकैचोटि।
खतरा खतरा।
ल बाई निस्केको हामी,
बाई, भोलि भेटौँ न त नभए ल।
ए ल हस् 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 हस्,
खुसी लाग्यो, बिजी पो भइएर नि।
खुसी लाग्यो तपाईँलाई भेटेर
हुन्छ, भेट्नुपर्छ यसो फुर्सद टाइम मिलाएर।
मैले उसलाई गरेको थिएँ फेरि कल नआउने भनेर पनि
ए।
गरेको थिएँ।
गरेको हो। मैले चाहिँ हामी सँगै थियौँ, हामी नजाने भनेर।